बिहानमा उठेर भन्नुस् दुई शब्द, पैसाको कहिल्यै पनि कमी हुदैन। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। बिहानमा उठेर के भन्ने त, यसको बारेमा म चर्चा गर्नेछु। उठ्दा बित्तिकै के गर्ने? अब हामीहरू धेरै आलसीहरू पनि छौँ, उठेर स्नान गर्न, नुहाइधुवाइ गर्न समय पनि छैन होला। उनीहरूका लागि यो विशेष भिडियो हो। बिहानमा उठेर स्नान गर्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ भने त यति गरिराख्नु परेन। तर अब बिहान उठ्दा बित्तिकै स्नान गर्न सकिँदैन, पूजापाठ गरिँदैन भने चाहिँ एकदमै छोटो समयमा ओछ्यानबाट नै, ओछ्यानमै बसेर पनि पुण्य कमाउन सकिन्छ कि, ओछ्यानमै बसेर पनि लाभ लिन सकिन्छ, ओछ्यानमा बसेर पनि आफ्नो भाग्यलाई परिवर्तन गर्न सकिन्छ, आफ्नो भाग्यलाई चम्काउन सकिन्छ। त्यस्तो खालको रामबाण टिप्स म हजुरहरूका लागि यो भिडियोमा मैले प्रदान गर्दैछु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। अब म सुरुवात गर्न चाहन्छु। बिहान उठेर भन्नुहोस् दुई शब्द, दुईवटा अक्षर भन्नुपर्छ। हेर्नु, बिहानमा जुरुक्क उठिसकेपछि पहिला सुरुमा त भगवानलाई धन्यवाद भन्नु है। मैले जुन उपाय लिएर आएको छु त्यो म केही छिनपछि भन्छु। पहिला सुरुमा धन्यवाद भन्नु। किन भन्नु भन्दा राति हजुरहरू जब सुत्नुभयो नि, बिहान उठ्दासम्म सयौँ मान्छेको मृत्यु भइसकेका हुन्छ। कमसेकम भगवानले जिउँदै त छोड्नु भएछ। योभन्दा ठुलो दया, योभन्दा ठुलो करुणा भगवानमा अरू के हुन सक्छ हामीप्रति, हैन? मानिसहरू रातारात मरिसकेका हुन्छन्। बिहान उठेर यसो फेसबुक हेऱ्यो, तलमाथिका मान्छेहरू मरेको देखिन्छ। कमसेकम आफू त बाँचियो, त्यसका लागि पनि भगवानलाई thank you भन्नुपर्छ, धन्यवाद भन्नुपर्छ। त्यो पहिलो सुरुको काम भयो। अनि हामीले बिहानमा उठेर जुरुक्क उठेर ओछ्यानबाट आँखा खुल्ला बित्तिकै ओछ्यानमा बसेर पहिला सुरुमा आफ्नो पिताजीलाई प्रणाम गर्नुहोस्। पिताजी, आफ्नो बाबा। पिताजीको कारक ग्रह भनेको सूर्य ग्रह हो क्या। सूर्य भनेको चम्किने ग्रह पनि हो। सूर्यले तेज दिन्छ, प्रकाश दिन्छ, हिम्मत दिन्छ, साहस दिन्छ, जोस दिन्छ, जाँगर दिन्छ। सूर्यदेवले धेरै कुराहरू हामीलाई प्रदान गर्छ। जसको कुण्डलीमा सूर्य नराम्रो छ नि, उसलाई केही प्राप्ति हुँदैन, उसले हिम्मत पनि हुँदैन केही गर्न सक्ने, केही पनि गर्दैन, निन्याउरो भएर बस्छ। ए हुँदैन कि, यसो हुँदैन कि, उसो हुँदैन कि भनेर बसिरहेको हुन्छ। किन? उसको सूर्य नै राम्रो छैन। सूर्य राम्रो बनाउनका लागि जहिले पनि आफ्नो पिताजीको सेवा, पिताजीको नाम लिनुपर्ने हुन्छ। अब अहिलेको परिवेशमा पिताजीको सेवा गर्नेहरू त अब धेरै कम हुनुहुन्छ। अर्को कुरा भनेको अब कोही विदेशमा हुनुहुन्छ, कोही कहाँ हुनुहुन्छ। तर पिताजी साथमा नभए पनि पिताजीको कृपा प्राप्ति गर्नका लागि बिहान जुरुक्क उठेर हातमा यसरी प्रणाम गरेर पिताजीको अनुहार सम्झिनुहोस्, झलक्क अनुहार सम्झिनुहोस्। यस्तै नियम बनाउनुहोस् दैनिक रूपमा। आज पनि त्यही नियम बनाउनुहोस्, भोलि पनि त्यही नियम बनाउनुहोस्। जहिले पनि उठ्दा बित्तिकै पिताजीको अनुहार सम्झिनुहोस्। अनि फेरि प्रणाम गरेर माताजीको अनुहार सम्झिनुहोस्। माता भनेको चन्द्रमा हो, चन्द्र ग्रह हो। चन्द्रमा भनेको माता हो, आमा। बिहानमा यदि हजुरले आमालाई सम्झिनुहुन्छ भने आमाको कृपा अधिक हुन्छ। चाहे हजुरको पिताजी माताजी यो संसारमा हुनुहुन्छ हुनुहुन्न, तर पनि सम्झिनुहोस्, तब पनि सम्झिनुहोस्। त्यसो गर्दाखेरिमा पिताजीलाई सम्झिँदा सूर्य ग्रह बलवान हुन्छ, माताजीलाई सम्झिँदा चन्द्रमा ग्रह बलवान हुन्छ। जसको चन्द्रमा र सूर्य बलवान हुन्छ नि, त्यो व्यक्तिलाई सफल हुनबाट कसैले पनि रोक्न सक्दैन। अब के गर्ने? मातापितालाई सम्झिसकेपछि अर्को नियम हजुरलाई बृहस्पतिको नियम भनेको कस्तो भन्दा गुरुलाई सम्झिनुहोस्। गुरुलाई सम्झिँदाखेरिमा बृहस्पति ग्रह बलवान हुन्छ। विशेष धनु राशि, मीन राशि, अन्य राशिहरूलाई पनि लाभ मिल्छ। गुरुदेवलाई सम्झिने मन्त्र जानिन्छ भने गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः भनेर गुरुदेवलाई सम्झिनुहोस्। अब गुरुदेवको मन्त्र जान्नुहुन्न भने हात जोडेर गुरुदेवको अनुहारलाई स्मरण गर्नुहोस्। हजुरले कसलाई गुरु बनाउनु भएको छ, दीक्षा लिनुभएछ भने दीक्षा गुरुलाई सम्झिनुहोस्, लिनुभएको छैन भने पनि गुरुदेवलाई सम्झिनुहोस्। सम्झिँदाखेरिमा विशेष कृपा मिल्छ, विशेष लाभ मिल्छ र हामीलाई विशेष राम्रो हुन्छ। यो कुरा हामीले अनिवार्य रूपमा गर्नुपर्छ। कति समय लाग्छ ल भन्नु त? बिहान उठ्यो ओछ्यानमा हात जोड्यो, पिताजीलाई सम्झियो, हात जोड्यो, आमालाई सम्झियो, सम्झिसक्यो।
हात जोड्यो, गुरुलाई सम्झियो, सकिगयो त। अझै पनि आफूलाई भाग्य अझै राम्रो बनाउनु पर्ने छ भने बिस्तारामै बसेर यसरी हातलाई मसार्नुस् अनि हात हेर्नुस्। त्यहाँ सरस्वतीजी हुनुहुन्छ, त्यहाँ ब्रह्माजी हुनुहुन्छ, त्यहाँ विष्णुजी हुनुहुन्छ, शिव हुनुहुन्छ, गणेशजी हुनुहुन्छ भनेर आफ्नो हस्तलाई, आफ्नो हातलाई मजासँग हेर्नुहोस्, अवलोकन गर्नुहोस् हैन। यस्तै नियम बनाउनुहोस्, आज होइन भोलि होइन, बारम्बार यस्तै नियम बनाउनुहोस्। एकदमै धेरै भगवानको कृपा मिल्छ, एकदमै धेरै प्रभुको कृपा मिल्छ। अझ सकिन्छ भने एउटा मन्त्र पनि छ, गुगलमा हेर्न सक्नुहुन्छ, हात हेरेर भन्ने मन्त्र, कराग्रे बसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द पर्वते करदर्शनम भन्ने एउटा श्लोक छ। त्यो श्लोकलाई जान्यो भने धेरै राम्रो। यति कर्म, त्यहाँभन्दा धेरै गर्नै पर्दैन। यो बिहान जुरुक्क उठेर आलसीहरूका लागि विशेष नियम हो। यति मात्रै दैनिक रूपमा गर्यो भने केवल 5 मिनट पनि लाग्दैन। हेर्नु, ओछ्यानबाट उठ्यो, मातापिताको नाम लियो, भगवानको नाम लियो, गुरुको नाम लियो, टक्क जमिनमा पैर राख्नुभन्दा पहिला जमिनलाई ढोक दियो। किनकि जमिन हामीहरू अब कतै गएका छौँ भने भाडामा बस्छौँ, पैसा तिर्छौँ। यो जमिनको पैसा कसले तिरेको छ? कसैले पनि तिर्या छैन। एउटा भोग बनाउनका लागि राष्ट्रले कर भनेको छ, ह्यान त्यान भनेको छ, अपचलन गर्नका लागि दिएको छ। यो अलग नियम बनाएका छन्। यो भगवानले नियम बनाउनु भएको छैन। भगवानले त जसलाई पनि स्वतन्त्रता चाहिए जति लिनुहोस् भन्ने, जति चाहिएको छ त्यति सम्पत्ति लिनुहोस्, उपयोग गर्नुहोस्, जङ्गलका फलफुलहरू मस्त खानुहोस्, कन्दमूल खानुहोस्, जीवन पालन गर्नुहोस् भनेर प्रकृतिले त सबै चिज दिएको छ। पानी कति दिएको छ हैन? हामीहरू पानी भएको ठाउँमा गएर खान सक्यौँ भने त अब हामीलाई यहीँ चाहियो, अब यहीँ त सम्भव छैन, तर प्रकृतिले दिन त दिएको छ नि त। यी कुराहरूका लागि पनि हामीले प्रणाम गर्नुपर्छ क्या, भगवानको करुणालाई देख्नुपर्छ। भगवानलाई प्रणाम गरेर हात जोडेर भगवानको त्यो वात्सल्यतालाई, भगवानको त्यो प्रेमलाई अवश्य पनि हात जोड्नुपर्छ। त्यस्तो भयो भने बल्ल भगवानको अधिक कृपा हाम्रो शिरमा रहिरहन्छ र हजुरहरूले यी कर्महरू गर्नुभयो भने भाग्य चम्किन्छ। दुई शब्द, आमा र पिताको शब्द, जुन मैले हजुरलाई भने, माता र पितालाई याद गर्दाखेरिमा ग्रह शान्ति हुन्छन्। सूर्य चन्द्रमा नराम्रो छ भने राम्रो हुन्छ, सूर्य राम्रो भयो भने राजनीतिमा सफलता मिल्छ, जहाँ जानुहोस्, चाहे विदेश जानुहोस्, जहाँ जानुहोस्, हजुरको भाग्य चम्किन्छ। चन्द्रमा राम्रो भयो भने मनको शान्ति मिल्छ। हजुरसँग करोडौँ पैसा छ, मनमा शान्ति छैन भने त त्यो फिक्का छ नि त। त्यो भएको कारणले गर्दा सूर्य र चन्द्रमालाई जहिले पनि बलवान बनाउनुपर्छ। त्यसका लागि बिहानमा उठेर जुरुक्क उठ्दा बित्तिकै पहिलो कर्म भनेको मातापिताको अनुहार सम्झिने कर्म हामीले गर्यौँ भने एकदमै राम्रो हुन्छ। जय भोलेनाथ, जय शम्भु।